नमस्कार आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ रेडियो हाम्रो पाइला 91.6 मेगाहर्ज। श्रोता, हामी साताको समीक्षामा उपस्थित भएका छौँ। हरेक सोमबार बेलुका बीबीसी नेपाली सेवा पछाडि हामी आउने गर्छौँ, तर आज केही समयको यो लकडाउनको लामो बसाइपछि हामी आजदेखि फेरि नियमित आएका छौँ साताको समीक्षा ल्याएर। आजको साताको समीक्षामा म प्रस्तोता बालकुमार शर्मा, त्यसै गरी युद्धजीत शर्मा र वासुदेव शर्मा हामी स्टुडियोमा छौँ भने हाम्रा अन्य पाइला सहकर्मी साथीहरू, त्यसै गरी श्रोता तपाईँहरू र अन्य सरकारवाला निकायहरू आफ्नो ठाउँमा आफ्नो तरिकाले रेडियो हाम्रो पाइला सुन्दै हुनुहुन्छ भने तपाईँ पनि कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। आज चाहिँ हामी लकडाउनको यो लामो समयपछि हामी साताको समीक्षामा आएका छौँ। हाम्रो कार्यक्रम पनि लकडाउनमै रहेको थियो। यो लकडाउनको अवधिमा साताभरि भएका विभिन्न विकास गतिविधिहरूलाई समीक्षात्मक रूपमा प्रस्तुत गर्ने त्यस्तो खालको वातावरण थिएन। कोरोना महामारीको सन्तास फैलिएको बेला हामी कोरोनासँग जुधिराखेका थियौँ, त्यसकारण पनि हामी त्यसरी चाहिँ आउन सकेका थिएनौँ र आजदेखि फेरि हामी नियमित आएका छौँ। अब सरकारले बिस्तारै लकडाउनलाई अलि फितलो बनाउँदै गएको छ। लकडाउनमा कोरोनाबाट कसरी बच्ने यी यावत कुराहरू हामी हाम्रा अन्य कार्यक्रमहरूमा प्रस्तुत गर्ने नै छौँ। यतिखेर वासुदेवजी र युद्धजी स्टुडियोमा हुनुहुन्छ र म पनि स्टुडियोमै छु। आज तपाईँले यो कार्यक्रमलाई आजदेखि हाम्रो युट्युब च्यानल PFM नेपालमा पनि तपाईँले सर्च गर्नुभयो भने त्यहाँ पनि हामी हेर्न सक्नुहुनेछ र केही समयपछि हामी फेसबुकमा पनि यो कार्यक्रम पोस्ट गर्नेछौँ। हाम्रो पाइला फ्यान क्लब भन्ने च्यानल छ, त्यसमा तपाईँ जोडिन सक्नुहुनेछ। यो पनि हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यसै गरी हाम्रा कार्यक्रमहरू हाम्रो पाइला युट्युब च्यानलमा पनि हामी राख्छौँ। हाम्रो चाहिँ पाइला टिभी रहेको छ हाम्रो पाइलामा, त्यहाँ पनि हाम्रा कार्यक्रमहरू तपाईँले हेरेर सुझाव सल्लाह लाइक कमेन्ट सेयर गर्न सक्नुहुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला हाम्रा कार्यक्रमहरू नियमित रूपमा पाउनुको लागि। जाजरकोट आसपासमा 91.6 मेगाहर्जमा छौँ भने इन्टरनेटमा www.hamropailafm.org.np मार्फत संसारभर हामी चाहिँ इन्टरनेटको वेब ब्राउजरमा छौँ भने हाम्रो पात्रो मोबाइल एप्लिकेसनमा पनि हामी छौँ। त्यसै गरी हाम्रो पाइलाको आफ्नै मोबाइल एप्स पनि छ। तपाईँ प्ले स्टोरमा गएर हाम्रो पाइला एफएम भनेर सर्च गर्नुभयो भने त्यहाँ चाहिँ हाम्रो आफ्नै एप्स पनि रहेको जानकारी गराउन चाहन्छौँ। तपाईँ बाहिर हुनुहुन्छ, एप्स मार्फत पनि सुन्न सक्नुहुनेछ। र यदि तपाईँ व्यस्त हुनुहुन्छ र फुर्सदमा तपाईँ हाम्रा कार्यक्रमहरू सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा PFM Nepal हाम्रो पाइलामा तपाईँ सब्सक्राइब गर्नुभयो भने हाम्रा कार्यक्रमहरू नियमित तपाईँले पाउन सक्नुहुनेछ र सर्च गरेर पनि सुन्न सक्नुहुनेछ। हामी भिडियो र हामी अडियोमा छौँ, श्रव्य दृश्य दुवै हामी कार्यक्रमहरू चाहिँ प्रकाशन गर्छौँ, प्रसारण गर्छौँ, उत्पादन गर्छौँ। यही कुरा जानकारी गराउँदै आजको विषयवस्तुतिर लाग्छौँ। आज यो लकडाउनको अवधिमा धेरै अनुभव र अनुभूतिलाई हामी जोड्नेछौँ, किनकि यो समयमा धेरै कुराहरू चाहिँ हामीले विस्तृत रूपमा ल्याउन सकेका छैनौँ। आज कार्यक्रमको लामो लकडाउनलाई तोड्दै हामी फेरि आएका छौँ। त्यसैले यसमा चाहिँ सुरुमा आफ्नो भनाइ राख्नका लागि हाम्रो वासुदेवजी तयार हुनुहुन्छ। यो समय कसरी यहाँले चाहिँ लकडाउनलाई चाहिँ पालना गर्नुभयो, त्यसपछि विकास निर्माणका कुराहरू कस्तो देख्नुभयो, आफ्नो अनुभव अलिकति भनिदिनुहोस् न।
हजुर, यो हामी करिब करिब 3-4 महिनापछि यो कार्यक्रममा हामी उपस्थित भएका छौँ। लकडाउनको समय भएको हुनाले पनि यो कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण बढिरहेका बेला यो नेपाल सरकारले उच्च सतर्कता अपनाउनको लागि लकडाउन, देश नै लकडाउन गरेको थियो। हामी लकडाउनको अवधिमा थियौँ। हामी पुनः कार्यक्रममा जोडिएका छौँ। धेरै कुराहरू त खासै भएका छैनन्। अहिले अब अन्य कार्यक्रमहरू पनि भएका छैनन्। त्यसैले विकास निर्माणका कार्यक्रमहरूलाई तीव्रताका साथ यही आर्थिक वर्ष समाप्त हुँदा राज्यले सरकारले लकडाउन खुकुलो पारेसँगै विकास निर्माणका कार्यक्रमहरू पनि सञ्चालन भएका छन्। र विकास निर्माण कार्यक्रम सञ्चालन कस्तो मानेमा भए भन्ने कुरामा पनि जस्तो बाटो खन्ने काम, यी कामहरू मात्रै भएका छन्, अन्य कामहरू कुनै पनि भएका छैनन्। र बाटो खन्ने र बाटोले बस्तीहरूलाई जोखिम पार्ने कामहरू यिनी भएका छन्। आर्थिक वर्षमा कसरी बजेट सकाउने, कसरी बजेट खर्च गर्ने र कसरी बजेट कागजमा देखाउने भन्ने कुरामा पनि उपभोक्ता समिति प्लस कार्यालयका प्रमुख लगायत दौडधुपमा व्यस्त हुनुहुन्छ। त्यसैले यो बाटोको उपलब्धि पनि छैन। विगतदेखि अहिलेसम्म हामीले हेरिराख्यौँ भनेपछि जाजरकोट सदरमुकामदेखि बाहिर अन्य गाउँपालिकामा 7वटै गाउँपालिकाहरूमा गाडी सहज रूपमा सञ्चालन भएको देखिँदैन। जस्तो यही पाँचकाट्यामा प्रशस्त मात्रामा आलु फलेका छन्, ती आलु जाजरकोट सदरमुकाम ल्याउन पनि किसानहरूलाई हम्मे हम्मे परेको छ, बाटो भएको छैन। कम्तीमा पनि एक दशक बाटो, एक दशक बितिसक्यो। जाजरकोट जुम्ला, जाजरकोट पाँचकाट्टे ब्याउली ढुङ्गा हुँदै जुम्ला जोड्ने सडक बाटो एक दशकभन्दा बढी भइसक्यो र स्तर उन्नतिको काम भएको छ, कहाँ भएको छ, के भएको छ थाहा छैन। र यो कुसे एकको दमदाला साइडतिरबाट पाँचकाट्या साइडबाट प्रशस्त मात्रामा फलेका आलुहरू किसानले जाजरकोटसम्म ल्याउन सकेका छैनन्। हाम्रो विकास भनेको यहाँ छर्लङ्ग हुन्छ कि यो देखिन्छ कि हामी सहज रूपमा गाउँमा उत्पादन भएका चिजहरू हामी ल्याउन सकेका छैनौँ, बिक्री वितरण गर्न सकेका छैनौँ, उपभोग गर्न सकेका छैनौँ, यहाँ भएको वस्तु त्यहाँ लिन सकेका छैनौँ, त्यहाँ भएको वस्तु यहाँ ल्याउन सकेका छैनौँ। त्यसैले अब विकासभन्दा पनि हामी कतै कतै मलाई त लाग्छ यो विकासभन्दा पनि विनाशतिर हामी गइरहेका छौँ कि जस्तो लाग्छ। तर एउटा बाटो हुने ठाउँमा जाजरकोटमै पनि हामीले देख्न सक्छौँ, जस्तो ठाउँ ठाउँबाट वानेरबाट वानेर, वानेरबाट वानेर बाटो बनाउने, बाटो खन्ने र बिगार्ने काम प्रशस्त मात्रामा भएको हामी देख्छौँ। र यस्ता गतिविधिले, यस्ता क्रियाकलापले, यस्ता राज्यका यो पुरानै पाराका विकास योजनाहरूले हामीलाई कुनै उपलब्धि दिँदैन। अर्थहीन यी कार्यक्रमहरूले हामीलाई चाहिँ कुनै बेला सक्षम र सबल नागरिक बनाउन सक्ने छैन भन्ने कुरा पनि मैले यहाँहरू समक्ष, रेडियो सुनेका श्रोताहरू समक्ष राख्न चाहन्छु। आगामी दिनमा हामीले धेरैजना, जस्तो 2जना संसद हुने ठाउँमा 8जना संसद पठाइसकेका छौँ र 8जना संसदले गर्नुपर्ने भूमिका र कर्तव्य पनि हामीले उहाँहरूले गरेको देख्न पाएका छैनौँ र विकास निर्माणका कार्यक्रमहरू पनि नयाँ प्रकृतिबाट, नयाँ संरचनाबाट भएको हामीले पाएका छैनौँ, पुरानै शैली र पुरानै प्रवृत्तिबाट पाएका छौँ। यस्ता प्रवृत्तिले गर्दा हामी पुस्तौँ पुस्तासम्म पनि हामी यही अवस्थामा रहनेछौँ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु।
पक्कै पनि वासुदेवजी एकदमै महत्त्वपूर्ण कुरा राख्नुभयो। अब अहिलेको पछिल्लो समय स्थानीय तहले धेरै राम्रो काम गर्यौँ, हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ भनेर चाहिँ राखिराख्नु भएको हुन्छ भने विभिन्न छलफलहरू आइराखेका हुन्छन्। तर जो गर्ने निकायहरूले चाहिँ गऱ्यौँ भन्ने कुरा त स्वाभाविक होला, तर प्रत्यक्ष रूपमा लाभ लिने नागरिकहरूले, विशेष गरी जनताहरूले स्थानीय सरकारबाट जुन अपेक्षा गरेका थिए, प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट जुन अपेक्षा गरेका थिए, ती अपेक्षाहरू पूर्ण रूपमा चाहिँ नभए पनि थोरै भए पनि पुरा हुनुपर्ने, त्यही कुरा चाहिँ हुन सकेन। यहीँ जाजरकोटकै कुरा गर्नुहुन्छ भने पनि भेरी नगरपालिकाको यो गैरीखाली ठाँटी सडक कसको पालामा टुङ्गिने हो, ठाँटी कसको पालामा जोडिने हो, होइन? यी यावत कुराहरू वर्षौँ हामी यही बाटोमा हिँडिराखेका छौँ, वर्षौँ हामी चाहिँ खेलिराखेका छौँ, तर यही बाटोहरू प्रत्येक वर्ष हुन्छन्, तर अहिलेसम्म यी बाटोहरूको न सामाजिक लेखा परीक्षण हुन्छ, न सामाजिक परीक्षण हुन्छ, न सार्वजनिक सुनाइहरू हुन्छन्। त्यत्तिकै यी चाहिँ भुक्तानी दिइन्छ, सकिन्छ। अब परिवर्तन भन्ने कुरा छुट्टै के परिवर्तन हुने हो र? यही कुराहरू चाहिँ नियमित रूपमा गर्ने, जो लाभान्वित मान्छेहरूलाई बोलाउने, यस्तो भयो, यसरी गयौँ हामी, यसरी काम गऱ्यौँ, अहिले यहाँसम्म पुग्यो भन्ने, अनि जनप्रतिनिधिहरूले पनि हामीले यसरी गरेका छौँ, अब यसरी अगाडि बढ्दैछौँ, तपाईँहरू नआत्तिनुहोस्, हामी यति स्रोत छ, यस्तो छ भन्ने यी कुराहरू चाहिँ किन मान्छेहरू भन्न हिचकिचाउँछन्? किन यी कुराहरू चाहिँ व्यक्त हुँदैनन्? हामी ठुला हौँ, हामी छुट्टै चन्द्रमाबाट आएका अथवा छुट्टै संसारबाट आएको जस्तो उहाँहरूको त्यो मपाइत्व, उहाँहरूको जुन त्यो खालको भाव छ, हामी भनेका सर्वे सर्वा हौँ, हामीले चाह्यौँ भने जे पनि हुन्छ भन्ने दम्ब छ। यी दम्बहरू कहिलेसम्म उहाँहरूको जीवनयापनमा चल्ने हुन्? अब 3.5 वर्ष लगभग हुन थालिसक्यो, अब चाहिँ थोरै समय छ। यी समय सँगसँगै पनि भोलिका दिनमा फेरि यस्तै भयो भने उहाँहरू आउने कि नआउने, यी कुराहरूले गर्दाखेरि नागरिक र जनप्रतिनिधि बिचको अहिलेको एउटा चाहिँ आपसी समन्वय अथवा आपसी सामञ्जस्यता पनि बिस्तारै कम हुँदै गएको छ। जनताहरूले चाहिँ नेताहरूलाई नमस्कार गर्दाखेरि नमस्कार नफर्काउने नेताहरू पनि बढिराखेका छन् जाजरकोट लगायत यो क्षेत्रमा। त्यसले गर्दाखेरि उहाँहरू अब कहाँ पुग्नु नि हो, उहाँहरूले चाहिँ के के गर्नु नि हो, यो कुरा चाहिँ जनताहरूको अगाडि केही समयपछि आफै देखिनेछ। यसकारण पनि अब नेताहरू चाहिँ जनमुखी बन्न पर्यो। नेताहरू चाहिँ जनमुखी नहुने हो भने जनताहरूले ती नेतालाई फेरि नेता बनाउने अवस्था चाहिँ नआउन सक्छ। त्यसकारण चाहिँ यस्ता कुरामा तपाईँका कुनै अभिमत छन्, तपाईँका कुनै विचार छन् भने कृपया नेता हुनुहुन्छ तपाईँ भने पनि फोन गर्न सक्नुहुन्छ। तपाईँलाई चित्त बुझेन भने पनि तपाईँका आवाज हामी सुनौँ। त्यसको लागि हाम्रो फोन नम्बर 089430 157 खुल्ला रहेको पनि म जानकारी गराउन चाहन्छु। र तपाईँ आफ्ना जनप्रतिनिधिलाई कुनै सुझाव सल्लाह दिन चाहनुहुन्छ भने पनि तपाईँ फोन गर्नुहोस्। हाम्रो स्टुडियोको नम्बर खुल्ला छ, हामी कुराकानी गर्छौँ, छलफल गर्छौँ सुझाव सल्लाहले, ताकि उहाँहरूलाई एउटा सत्मार्गमा हिँड्नका लागि, उहाँहरू सच्चिनका लागि पनि एउटा योगदान दिन सकोस् यो कार्यक्रमले भन्ने हाम्रो अपेक्षा हो। यसकारण पनि हामी साताको समीक्षामा यस्तै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। युद्धजित, अब यी कुराहरू त भए, हामी फेरि छलफल गरौँला, तर यी कुराहरूलाई हेर्दाखेरि युद्धजितको हेराइमा चाहिँ के कुराहरू छ? जस्तो थुप्रै कुराहरू देखिन्छ, ठाँटीमा पहिरो गयो त्यहाँ पनि देखियो होइन, यहीँ अहिले नजिकैको कुरा गरौँ। अनि त्यसपछि जाजरकोट छिन्चु सडक खण्डको यो छेडाघाटदेखि यहाँसम्मको यात्रामा पनि अहिले बाटो विभिन्न ठाउँमा अवरुद्ध भइराखेको छ। त्यसकारण त्यहाँनिर तत्काल मर्मत गर्ने कुराहरू होलान्। नजिकै सडक डिभिजन कार्यालयहरू छन्, नजिकै अन्य सरकारहरू छन्, त्यहाँ चाहिँ हाम्रा जिल्लाका 8वटा विभिन्न तहमा चाहिँ प्रतिनिधित्व भएका मान्यज्यूहरू हुनुहुन्छ। उहाँहरूको योगदान, उहाँहरूको भूमिका के छ होइन, तपाईँले कसरी हेरिराख्नु भएको छ?
हजुर, पक्कै पनि एउटा निकै दुःखद कुरा नै भन्नुपर्छ। यो असार मसान्त जुन चाहिँ भुक्तानीका निम्ति निकै भिडभाड हुनुपर्ने जुन समय हो, यो समय चाहिँ विगतका वर्षहरूभन्दा अहिले चाहिँ सदरमुकामका बैङ्कहरूमा केही भिडभाड विगतका भन्दा अलिक कम भएको जस्तो मलाई लागेको छ। किन भन्दा सक्नुपर्ने योजनाहरू अझै पनि कतिपय ठाउँहरूमा सकिएका छैनन् र ती काम चाहिँ नहुने तर काम चाहिँ पछि गरौँला, अहिले भुक्तानी गरिहालौँ भन्ने खालको पनि अब अझै पनि असार 25 सम्म चेक काट्नुपर्ने अवस्था छ। त्यो चेक काट्नका निम्ति कर्मचारी र हाकिमहरूका चाहिँ त्यो क्वार्टरहरूमा अथवा चाहिँ ती अफिसहरूमा चाहिँ सर्वसाधारणको लाइन बाक्लै देख्न सकिन्छ। त्यसकारण पनि अहिले चाहिँ अलिकति समस्या भएको जस्तो चाहिँ मलाई लागेको छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 089430 157मा चाहिँ सहभागी आउनु भएको छ, म उहाँसँग कुराकानी गर्छु। त्यसपछि यी विविध कुराहरूका विषयमा म केही कुरा जोड्नेछु।
हजुर, हुन्छ हुन्छ।
लाइनमा साथी आउनु भएको छ। हेलो,
हजुर,
नमस्कार हजुर, कहाँबाट कुन चाहिँ मित्र बोल्दै हुनुहुन्छ?
म भेरी नगरपालिका जाजरकोट 4देखि। हजुर।
यहाँको शुभ नाम भन्न मिल्छ भनेपछि यहाँले यहाँको शुभ नाम भनिदिनुहोस् न है।
हजुर, म प्रेमराज गौतम भन्ने मान्छे। हजुर।
प्रेमराज गौतम, तपाईँ भेरी नगरपालिका 4कै स्थानीय बासिन्दा हो?
हो हजुर, हो।
हजुर, अनि के भन्न चाहनुहुन्छ अहिलेको यो जुन हामीले चाहिँ विषयवस्तुहरूको उठान गरिराखेका छौँ, तपाईँलाई के लाग्छ खास अहिलेको अवस्थालाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर, मेरो एउटा गुनासो अहिले के हेर्दा यो सरकार भ्रष्ट भयो, मेरो एउटा आकलन हजुरको।
हजुर
मलाई एउटा कृषि मन्त्रालय, प्रदेश मन्त्रालयले एउटा कार्यक्रम मैले प्रस्ताव हालेको थिएँ हजुरको।
हजुर,
2,50,000 रुपियाँ प्रदेश मन्त्रालयले मौरी पालन कार्यक्रम, कृषक प्रबन्धन कार्यक्रम भनेर सम्झौता गरायो कृषि विकास कार्यालयले।
कृषि विकास कार्यालयले यो प्रदेश सरकार अन्तर्गतको आयोजना हो उसो भए तपाईँले प्रस्तावना पेश गर्नुभएको। हजुर
हो, मैले 10 लाख रुपियाँ मागेको थिएँ प्रदेश सरकारसँग।
हजुर
अनि 2,50,000 रुपियाँ हामी जाजरकोटका 6जना किसानहरूलाई छुट्याएको थियो हजुरको।
हजुर
अनि सम्झौता गरी मैले आधा काम गरिसकेँ।
हजुर
अनि अहिले भर्खरै आजभन्दा एक अगाडि यो कार्यक्रम सञ्चालन नगर्नु होला भनेर फेरि कृषि विकास कार्यालयले पत्र पठायो।
हजुर।
अब 5 लाखको सम्झौता त्यो 2.5 लाख मेरो 2.5 लाख प्रदेश सरकारको, अनि कार्यक्रम आधा गरिसक्यो, अहिले त्यो कार्यक्रम फुस भयो।
अनि यो सम्झौता चाहिँ तपाईँले कहिले गर्नुभएको हो?
सम्झौता असार पहिलो हप्ता मैले सम्झौता गरेँ।
अनि तपाईँलाई चिठी कहिले पठायो कार्यालयले?
कार्यालयले असारको हजुरको 17-18 गते पहिला आएको छ त्यो पत्र मेरो।
असारको 17-18 चाहिँ तपाईँलाई पत्र पठायो। तपाईँसँग सम्झौताको त्यो प्रति चाहिँ छ?
एकदम मसँगै छ हजुरको।
तपाईँले आधा काम पनि गरिसक्नु भएको छ होइन?
आधा काम गरिसकेन, कोही साथीहरूले पुछेको साथीहरूले आधा काम त्यो गरेको सामान पनि फिर्ता गरे, मैले त फिर्ता पनि गरेको छैन हजुरले।
हजुर, जुन चाहिँ तपाईँको 2,50,000 प्रदेश सरकारको कृषि कार्यालयले चाहिँ दिने, अनि तपाईँले 2,50,000को लगानीमा चाहिँ कतिवटा मौरी घारहरू चाहिँ तपाईँले बनाउँदै हुनुहुन्थ्यो, के थियो?
मेरो यस्तो छ, मौरी घार बनाउने मेसिन औजार उपकरणहरू खरिद गर्ने कार्यक्रम थियो हजुरको।
हजुर।
अनि आरा मेसिनहरू खरिद गर्ने अनि घार बनाउने मेसिन औजारहरू टोटल खरिद गर्ने कार्यक्रम थियो। मैले केही केही कामहरू गरिरहेको थिएँ, अहिले रोकिदियो हजुरको।
अहिले यो कुरामा चाहिँ अब हाम्रो व्यक्तिगत धारणा त केही बेरमा राखौँला, तर तपाईँ के भन्न चाहनुहुन्छ, यो कस्तो लापरवाही के भन्न चाहनुहुन्छ हाम्रो राज्यलाई?
हजुर, राज्यको प्रदेश सरकारको मुख्यमन्त्री लगायत मैले माथिल्लो निकायसँग पनि फोन कन्ट्याक्ट गरेँ। अनि किन भयो यस्तो के भयो भन्दा उहाँहरूको जवाब के आयो भने
हजुर।
दुईटा कारणले कार्यक्रम रोकियो भन्ने आयो मन्त्री लगायत माथिल्लो प्रदेश सरकारको राज्यका निकायहरूबाट।
हजुर।
अनि उहाँहरूको एउटा कुरा के आयो भने मन्त्रीका ड्राइभरहरू, मन्त्रीका छोरीज्वाइँहरू अनि आदि इत्यादि मान्छेहरूलाई यो 10 जिल्लाको कर्णाली प्रदेशको यो कृषि प्रवर्धन कार्यक्रममा 3 करोड रुपियाँ बजेट थियो अरे।
हजुर हजुर।
त्यो बजेट विनियोजन गर्दा मन्त्रीका आफ्ना आफ्ना मान्छेहरूलाई बजेट बाँडियो भनेर अख्तियारमा अब प्रतिपक्षी दलहरू को को साथीभाइले मुद्दा हाले भन्ने एउटा कुरा आयो।
हजुर।
अनि त्यसपछि अर्को कुरा के आयो भन्दा अनि मुख्यमन्त्रीलाई नसोधेर कृषि मन्त्री, ऊर्जा, स्वास्थ्य को मन्त्रीहरूले बजेट बाँडेर आफ्ना आफ्ना मान्छेहरूलाई हाले भन्ने कुरा आइसकेपछि मुख्यमन्त्रीले रोकिदिनु भयो भन्ने कुरा आयो छ। अनि त्यो आइसकेपछि अब त किसानहरूलाई डुबाउने कार्यक्रम रहेछ, मेरो त मुख्यमन्त्री पनि छैनन्, कोही छैनन्, अब यो के के तारीबारी हो भन्ने नै हैरान भएको छ हजुरको।
हजुर युद्धजी, उहाँले चाहिँ कति उहाँ त्यो कार्यक्रम पार्दाखेरि कसैलाई केही एक्स्ट्रा पैसा दिन पर्यो कि के छ?
तपाईँले प्रेमजी, तपाईँलाई म कुरा गर्दैछु, तपाईँले चाहिँ यो जुन कार्यक्रम पार्दाखेरि होइन, कुनै कुनै राजनीतिक पहुँच अथवा चाहिँ कुनै पैसा लेनदेन होइन, अब तपाईँको चाहिँ केही कर्मचारीहरूले माग्नु भएको थियो कि अथवा के थियो खास, अलि गहिराइमा गएर तपाईँसँग कुरा गर्दैछु म।
थिएन, म आधिकारिक र वास्तविक कुरा के भन्छु भने कर्मचारी कसैले मसँग पैसाको लेनदेनको कुरा भएको थिएन हजुरको।
हजुर।
अनि मैले अलिअलि चिनिया साथीभाइ प्रदेशमा भएका सभासद मन्त्रीहरूलाई अलिअलि फोन गरेका थिएँ, कार्यक्रम हालिदिनु होला है, मैले यो बोरामा व्यवसाय गर्दैछु, काम गर्दैछु भनेर भनेको थिएँ, साँचो कुरा त्यो हो।
हजुर।
अनि पछि प्रदेश सरकारले हजुरको 2.5 लाख रुपियाँ कृषि कार्यालय मार्फत तपाईँ पाउनुहुन्छ भनेर छुट्याएर रहेछ। अनि फोन गर्यो कृषि सेवा कार्यालयले, मेरो मन्त्री आफ्नो पनि छैन अनि कोही पनि छैन, केही पनि छैन।
हजुर। त्यसो भए कुनै पनि कर्मचारीहरूसँग अथवा चाहिँ केही तपाईँले आफ्नो चाहिँ राजनीतिक दलहरूसँग केही नेताहरूसँग चाहिँ यस्तो कृषिमा यस्तो काम गर्दैछु पारिदिनुहोस् भन्ने कुरा मात्रै गर्नुभएको थियो, कर्मचारीहरूसँग कुनै त्यस्तो कुरा भएन है?
नाइ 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 नाइ, कतै गऱ्यो त्यस्तो केही पनि थिएन। मैले अलिअलि नेता साथीभाइहरूसँग अलिअलि अब सभासदहरूसँग आफूले अब चिनिया सभासदहरूसँग फोन चाहिँ गरे हो, कार्यक्रम हालिदिनुहोस् भनेर। अरू कर्मचारीहरूसँग त्यस्तो काहीँ केही पनि हुँदैन।
अनि त्यसपछि तपाईँले चिनेका जति जुन नेता हुनुहुन्छ उहाँहरूलाई भन्नु भएन त्यसपछि अब यो कार्यक्रम किन स्थगित भयो, मैले यस्तो सम्झौता गरेर चाहिँ राखेँ, तपाईँहरूले यसरी चाहिँ यो समयसम्म सम्झौता गरेको काम मैले गर्दै गर्दा यो किन स्थगित भयो भन्ने कुरा तपाईँले राख्नु भएन तपाईँका चिनेका जो स्थानीय नेताहरूसँग?
म हो भने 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 म नामै भन्दा पनि अहिले अब नभन्नु पऱ्यो, मैले भने हजुरको भने।
हजुर।
उहाँहरूले के भन्नुभयो भने
हजुर।
अब प्रतिपक्ष दलले 10 जिल्लाकै बजेट 3 करोड बजेट बाँड्दाखेरि अलिअलि गर्यो, यो चाहिँ अलि अनियमित भयो भनेर एक किसिमको आवाज उठायो।
हजुर।
अनि अर्को मुख्यमन्त्रीसँग नसोधेर बजेट विनियोजन भयो हुनाले यो कार्यक्रम रोक्यो भनेर उहाँहरूले जवाब दिनुहुन्छ।
हुन्छ प्रेमजी, यो महत्त्वपूर्ण समय दिनुभयो, हामीलाई कुराकानी गरिदिनु भयो। हामी तपाईँको यो जुन कुरा राख्नुभएको छ यो कुरा सम्बन्धित निकाय समक्ष चाहिँ हामी पुगाउने कोसिस गर्नेछौँ र यसको उचित छानबिन हामी हाम्रो पाइला टिमले चाहिँ गर्नेछ। खास के भएको हो त्यहाँका कार्यालय प्रमुखदेखि प्रदेश सरकारसम्म पनि हामी हाम्रो पहुँच हुने ठाउँसम्म हामी चाहिँ यो कुरा राख्नेछौँ। समय दिनुभयो हामीलाई, तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
धन्यवाद छ यहाँलाई। हामीले आउँदा हाम्रा अङ्कहरूमा चाहिँ हामी सम्बन्धित व्यक्तिहरूका सम्बन्धित कार्यालयका जवाफ पनि तपाईँलाई सुनाउनेछौँ। हामी अहिले पनि फोन गरेर गर्न सक्छौँ, तर अहिले रातिको समयमा उहाँलाई जानकारी छैन, त्यसकारण आज चाहिँ हामीले गर्न सकेनौँ। त्यसले गर्दाखेरि चाहिँ हामी आउँदा दिनमा चाहिँ सम्बन्धित कार्यालयका व्यक्तिहरूलाई पनि अगाडि नै हामी विषयवस्तु दिएर तयारी राखेर अनि त्यसपछि कुराकानी गराउने प्रयास गर्नेछौँ। जाजरकोटका थुप्रै नेताहरूले सुनिराख्नु भएको छ यतिखेर अनलाइन मार्फत विभिन्न ठाउँमा हुनुहुन्छ। त्यसै गरी प्रदेश सरकारका विभिन्न मन्त्रीज्यूहरू, त्यसै गरी मन्त्रीज्यूका स्वकीय सचिवहरू र प्रेस सल्लाहकारले पनि सुनिराख्नु भएको छ यतिखेर। यो जाजरकोट लगायत यस क्षेत्रमा रुकुम सल्यान क्षेत्रमा जो रेडियो सुनिराख्नु भएको छ 91.6 मेगाहर्ज, तपाईँले कुनै त्यस्ता जिज्ञासा छन् अथवा तपाईँलाई कुनै गुनासा छन् भने कृपया हाम्रो स्टुडियोको फोन 089430 157मा फोन गरेर सिधै राख्न सक्नुहुन्छ। यतिखेर मन्त्रीज्यूहरूले पनि सुन्नुभएको छ, यहाँका नेताज्यूहरूले पनि सुन्नुभएको छ, कर्णाली प्रदेश सभाका मान्यज्यूहरूले पनि सुनिराख्नु भएको छ, यस क्षेत्रका प्रतिनिधित्व गर्ने विशेष व्यक्तित्वहरूले सुन्नुभएको छ यो कार्यक्रम। त्यसकारण पनि यो अवसर हो, तपाईँले फोन गर्न सक्नुहुन्छ। यही कुरा भन्न चाहन्छौँ। साताको समीक्षामा आज हामी यो साताभरि भएका गतिविधिहरूभन्दा पनि हामीले लकडाउन अवधिभरदेखि अहिलेसम्मको कुरालाई यहाँ समावेश गरिराखेका छौँ। विभिन्न व्यक्तित्वहरू यहाँ जोडिराख्नु भएको छ, उहाँहरूसँग पनि म टेलिफोन सम्पर्क गर्ने प्रयास गर्नेछु, सम्भव भयो भने कुराकानी गरौँला नै। यदि तपाईँ रेडियो सुन्दै हुनुहुन्छ, हामी यो साताको समीक्षामा साताभरि भएका विभिन्न घटना परिघटना र गतिविधिहरूलाई समीक्षात्मक रूपमा प्रस्तुत गर्छौँ र यो प्रस्तुतिबाट पृष्ठपोषण दिनका लागि महत्त्वपूर्ण योगदान पुगोस् एउटा सामुदायिक रेडियोको भन्ने हिसाबले हामीले रेडियो हाम्रो पाइलामा विगतदेखि नै यो कार्यक्रम सञ्चालन गरिराखेका छौँ। तर हामी भन्छौँ मात्रै, तर हाम्रो सुनाइ चाहिँ हुँदैन। हाम्रो सुनाइ हामीले भनेका कुराहरूलाई चाहिँ कार्यान्वयन गर्न अलिकति हामीलाई त्यति धेरै चाहिँ महत्त्व नदिएको जस्तो पनि लाग्छ, ताकि हामी समाज परिवर्तनकै खातिर हामी समाजमा भएका विकृति विसङ्गति र यथार्थ कुराहरूलाई हामी प्रस्तुत गरिराखेका छौँ। जाजरकोटको सदरमुकाम जहाँ थुप्रै विद्वान व्यक्तित्वहरू सदरमुकाममा हुनुहुन्छ, थुप्रै कर्मथलो बनाएर प्रमुख जिल्ला अधिकारीदेखि यहाँका कार्यालय प्रमुखहरू समेत जाजरकोट सदरमुकाम खलङ्गाकै विभिन्न महलहरूमा बसिराख्नु भएको हुन्छ। यहाँका सामाजिक अभियन्ताहरू, यहाँका सामाजिक क्षेत्रको सुधार गर्ने भनेर अन्तर्राष्ट्रिय राष्ट्रिय गैसका जागिर खानेहरू पनि यहीँ बसिराख्नु भएको हुन्छ। एउटा समाजको सच्चा पहरेदार भनेर पत्रकार कहलिनेहरू पनि यहीँ रहेका छौँ हामी। र हामीले देखेका विकृति विसङ्गतिलाई हामीले प्रस्तुत गर्न सकिरहेका छैनौँ जस्तो पनि हुन्छ हामीलाई, किनकि यही सदरमुकाम खलङ्गाको गैरीखालीदेखि ठाँटीसम्मको सडकमा अहिलेसम्म सामाजिक परीक्षण भएको खै, यो कुरा कसले कार्यान्वयन गर्ने हो? यदि त्यहाँनिर छैन भने, त्यहाँ गलत गरिएको छ भने कारवाही गरेको खै? यी कुराहरू अब खोजनीति हुन जरुरी छ। अब यहाँ यी कुराहरू भएनन् भने अब परिवर्तन कहिले पनि हुने छैन र जाजरकोट जस्तो थियो त्यस्तै हुनेछ। तपाईँहरू सुनिराख्नु भएको छ, तपाईँ काठमाडौँमा सुन्दै हुनुहुन्छ, क्यानाडामा सुन्दै हुनुहुन्छ, अमेरिकामा सुन्दै हुनुहुन्छ, हाम्रो पाइला अस्ट्रेलियामा सुन्दै हुनुहुन्छ, जापानमा सुन्दै हुनुहुन्छ, कम्बोडियामा सुनिराख्नु भएको छ र इन्डियामा पनि सुनिराख्नु भएको छ भने काठमाडौँ कर्मथलो बनाउनु भएको छ अथवा जाजरकोटी छोरो भएर काठमाडौँमै अलिकति दुई चार पैसा कमाएर घरजम गरेर अथवा घर बनाएर बस्नु भएको छ, कोही सुर्खेतमा हुनुहुन्छ, कोही नेपालगञ्जमा हुनुहुन्छ, कोही कतै हुनुहुन्छ। तर जाजरकोटको लागि कम्तीमा यो वातावरण बनाउनका लागि तपाईँको त्यो ठाउँबाट अलिकति भए पनि योगदान चाहिँ हुन जरुरी छ। यदि तपाईँ जाजरकोटीको छोरो हो भने अथवा जाजरकोटी छोरी हो भने तपाईँले जिल्लाको लागि थोरै भए पनि यो वातावरण बनाउनका लागि सहयोग गर्नुहोस्। यदि होइन भने जाजरकोटी हुँ भनेर त्यो नागरिकताको तपाईँको जाजरकोट भन्ने पहिचानले कुनै अर्थ राख्नेवाला छैन। त्यो पहिचानले तपाईँलाई जहिले पनि जिल्लाको लागि केही नगर्दा पिरोलिरहनेछ। यो अवस्था सिर्जना अब बनाउनका लागि पनि हामी सबैले यसरी लाग्न जरुरी भएको छ। यदि हामीले पनि यसरी गर्दा गर्दा पनि जिल्ला अगाडि हुँदैन भने हामी पनि अब विस्थापित हुनुको विकल्प छैन जस्तो हामीलाई लाग्छ। जाजरकोटी भूमिमा हामी जस्ता थुप्रै युवाहरू, थुप्रै नागरिकहरू सचेत हुन जरुरी छ। हामीले थुप्रै भूमिकाहरू गर्न जरुरी छ भन्ने कुरा राख्न चाहन्छौँ। युद्धजीत, अब यी यावत कुराहरू भए, म जाजरकोटका केही परिवर्तनकारी नेताजीहरूसँग पनि कुराकानी गर्न खोजिराखेको छु। यतिखेर जीवन खड्का, गगन खड्का जीवन हुनुहुन्छ हाम्रो प्रत्यक्ष सम्पर्कमा। हजुर, यहाँलाई स्वागत छ कार्यक्रममा। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
हजुर, आजभोलि कसरी दिनहरू बितिराखेका छन्?
सामान्यतः अध्ययन कोठामा अलिअलि अध्ययन गर्ने, अनलाइनहरू हेर्ने, अब यस्तै तरिकाले बितेको छ। धेरै घर बाहिर निक्लिने कुरा हुँदैन, गाउँघरमा कहिलेकाहीँ यसो निस्किएर भेटघाट यताउता गर्ने, यस्तै छ हजुर।
हजुर, अब यहाँले कार्यक्रम सुनिराख्नु भएको थियो, पक्कै पनि जाजरकोटको अवस्था एकदमै बिग्रिँदो छ। अब विभिन्न स्थानीय तहदेखि प्रदेश सङ्घीय सरकारमा प्रतिनिधित्व गर्नेहरूले जिल्लालाई बनाउन सक्नु भएन भन्ने गुनासो यत्रतत्र आइराखेको छ। यहाँ पनि एउटा जिम्मेवार नेतृत्व गरेको नेता हुनुहुन्छ र यहाँ एउटा परिवर्तनको एउटा चाहिँ हिमायती हुनुहुन्छ। कस्तो लागेको छ तपाईँलाई अहिलेको यो अवस्था हेर्दाखेरि? हजुर, सुनिराख्नु भएको छ आवाज?
अलि प्रष्ट बुझिएन।
हजुर, अहिलेको अवस्थामा जाजरकोटमा जुन नेताहरूबाट चाहिँ नागरिकहरूले अपेक्षा गरेका थिए त्यो अपेक्षा चाहिँ पुरा भएन भन्ने गुनासो आउन थालेको छ।
हजुर हजुर।
त्यसकारण तपाईँ के भन्नुहुन्छ यो कुरामा चाहिँ?
अब यो विषयमा अब हामीले अथवा जनताले अपेक्षा गरेका कुरा पनि अब रातारात अब व्यापक चेन्ज हुनुपर्छ, विकास पनि एउटा हामीले चाहे भन्दा पनि अर्कै ढङ्गले हुनुपर्छ, विकास एउटा छिनभरमै चकाचौँध हुनुपर्छ भन्ने अपेक्षा पनि होइन। तर एउटा दिशातिर हामीले चाहेको दिशातिर विकासले गति लिनुपर्ने हो, त्यो देखिँदैन। यसलाई विडम्बना भन्नुपर्छ।
हजुर
नेपाली जनताले यति लामो सङ्घर्ष गरेर ठुलो बलिदान गरेर प्राप्त गरेको गणतन्त्रमा पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार बनेको स्थितिमा जनताले जो अपेक्षा गरेका थिए त्यो अपेक्षा अनुसार हुन सकिरहेको छैन। यो विषयमा जनतामा निराशा पैदा भइरहेको जस्तो अनुभूति हुन्छ।
हजुर, अनि अब अहिलेका सरकारहरूले गरेका जो स्थानीय सरकारहरू, यहाँको सङ्घ संस्थाहरू सबैले गरेको कार्यक्रमहरू हेर्दाखेरि चाहिँ अब परिवर्तनमुखी अब जनताले चाहिँ एकदमै तल्लो लेभलमा पनि महसुस गर्ने खालका छन् अथवा छैनन् तपाईँको विचारमा? हजुर, सुनिराख्नु भएको छ।
केही बुझ अलि गाह्रो बुझ्नलाई काम गरिरहेको छ नेटले।
ठिक छ, हुन्छ, फेरि कुराकानी गरौँला। अब यस्तो छ अवस्था आदरणीय श्रोताहरू, अब एउटा टेलिफोन गर्दाखेरि फोन बुझिँदैन। हामी त्यो जिल्लाका नागरिक हौँ जहाँ हामी फोन गर्नका लागि 2-3 घन्टा पैदल हिँडेर माथि रुखको टुप्पामा चढेर हलो हलो भन्दै फोन गर्ने हामी त्यो जिल्लाका मान्छे हौँ। हामी त्यो जिल्लाका नेताका हामी जनता हौँ, ताकि उहाँहरू हामीले अहिले पनि यो अवस्थामा हामीले चाहिँ टेलिफोन गर्नलाई हामी एक दिन पैदल हिँडेर एउटा चाहिँ माई के अरे घरमा बसेको एकजना मान्छे चाहिँ पैदल हिँडेर एक दिन बासा बसेर फोन गरेर घर फर्किनुपर्ने अवस्था छ। बारेकोटको अवस्था यस्तो देखिन्छ एक दुईवटा गाउँहरूमा। भनेपछि हामीले कहिले परिवर्तन गर्ने? अब यो 21औँ शताब्दी पनि अब जान थालिसक्यो, यो अवस्थामा पनि फोन गर्न यति चुनौती छ। यी यावत समस्याहरूमा नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिकममा त्यहाँ जाजरकोटका 8 जना मान्यहरू गएर चाहिँ त्यहाँबाट एउटा टावर चाहिँ राख्न नसक्ने हैसियत हो त हाम्रा नेताहरूको, अथवा उहाँहरूको इच्छा शक्ति नै छैन, अथवा उहाँहरू चाहिँ लागेर पनि यो कुराहरू चाहिँ माथिकोले टेरेको छैन?
भनेपछि कहाँनिर टेरेको छैन? त्यहाँ केपी ओलीलाई लगेर हुन्छ कि कसलाई लगेर हुन्छ, त्यहाँ चाहिँ तुरुन्तै बनाउनु पर्ने होइन र? 3.5 वर्षसम्म एउटा टावर बनाउन नसक्नेहरूले अब जिल्लालाई अगाडि बढाउलान्, जिल्लालाई बनाउलान् भनेर चाहिँ हामीले विश्वास मान्ने के? यी प्रश्नका उत्तरहरू खोज्न जरुरी छ। र तिनै मान्छेहरूलाई फेरि हामीले नेता बनाउने हो भने अझै हामी चाहिँ 10 वर्ष पछाडि जाने हो त जिल्ला। त्यसकारण यी कुराहरूमा पनि हामी गम्भीर हुन जरुरी छ जस्तो हामीलाई लाग्छ। यो तपाईँहरूले पनि बुझ्नुहुन्छ, तपाईँहरू रेडियो सुनिराख्नु भएको छ, हाम्रो कार्यक्रम युट्युबमा पनि तपाईँले हेरिराख्नु भएको छ भने तपाईँले पक्कै पनि यी कुराहरूलाई चाहिँ महसुस गर्नुहुनेछ, बुझ्नुहुनेछ। अहिलेको वर्तमान अवस्थामा यहाँका नेताहरूले अहिले आफूले आफूलाई चाहिँ महान ठानिराखेको अवस्था छ। यत्रो सोती घटनामा जाजरकोटका 5 जना र रुकुम चौरजारीका एकजनाले ज्यान गुमाउँदा खै नेताहरू पुगेर घरको उहाँहरूको दैलोमा पुगेर उहाँहरूका निम्ति उहाँहरूका छोराहरू गुमाउनु भएको छ, एउटा सहारा विहीन हुनुभएको छ। उहाँहरू सहारा एउटा उमेरमा कम्तीमा छोराले कमाउला अब केही गर्ला भन्ने एउटा चाहिँ समयमा उहाँहरू अहिले एक्लै हुनुभएको छ। यो अवस्थामा सहारा दिनका लागि नेताको भूमिका खै यहाँनिर? यी यावत प्रश्नहरूको उत्तर खोजिरहेका छन् जाजरकोटीले। ती सोती घटनाका मृतकहरू जो छन् उनीहरूका परिवारले यी कुराहरूलाई चाहिँ मुटुमा राखेर आँखाबाट बलिन्द्र आँसु बगाइराखेका छन्। यी आँसुहरूले पक्कै पनि उहाँहरूको जय जयकार होइन, उहाँलाई सराप्ने छन्। अझै पनि भोलि 43-45औं दिनको पुण्यतिथिमा राणागाउँ स्थित बीपी शान्ति वाटिकाको परिसरमा ती मृतक छोराहरूको सम्झनामा उनीहरूको दिवंगत आत्माको शान्तिको कामना गर्दै दिवंगत भएका छोराहरूको सम्झनामा उहाँहरूको परिवारले राणागाउँ स्थित वाटिकामा चाहिँ वृक्षारोपणको कार्यक्रम गरेको छ। त्यहाँ बिहान भोलि 7:30 बजे त्यहाँ कतिजना उपस्थित हुनुहुन्छ त्यसले पनि उहाँहरूको सहानुभूति चाहिँ देखिनेछ। उहाँहरूको सहानुभूतिका लागि यहाँका जिल्ला तहका कार्यकर्ता, नेता, सामाजिक अभियन्ता, पत्रकार, नागरिक समाज कतिको सहभागिता हुन्छ त्यसले पनि त्यो कुराहरू चाहिँ देखाउनेछ जस्तो मलाई लाग्छ। र हामी साताको समीक्षामा छौँ। साताको समीक्षामा यस्तै साताभरि भएका घटना, परिघटना र विभिन्न परिवेशलाई हामीले समावेश गर्नेछौँ। पहिला हामी बिस्तारै बोल्थ्यौँ, बिस्तारै कुराहरू राख्थ्यौँ, हाम्रा सुनाइहरू हुँदैन थिए। अब हामी अलिकति यो अङ्कदेखि हामी अलिकति फरक ढङ्गबाट आउन थालेका छौँ। अब हामीले गरेनौँ भने पक्कै पनि परिवर्तन अब सम्भव हुने छैन। त्यसकारण परिवर्तन सम्भव बनाउनका लागि तपाईँ हामी सबै सहकार्य गरेर विगतमा जे जे भए भए अबका दिनमा लागौँ, जुटौँ। यदि जाजरकोटका अथवा नेताहरू टुट फुटेको फुटै गर्ने हो, एकले अर्कालाई अस्तित्व स्वीकार्ने होइन, बाटोमा भेटिया बेला एउटै पार्टीको पनि नमस्कार नगर्ने, हेलो कमरेड हाई भन्ने खालको कुराहरू पनि बिस्तारै हटिराखेका छन्। तपाईँहरूको पहिलाको त्यो एकदम नङ्ग्रो मासुको जस्तो सम्बन्ध अहिले आफ्नै भित्र पनि तपाईँहरू फुटिराखेको देख्दाखेरि हामीलाई पनि दुःख लाग्ने गरेको छ। हामी नागरिकहरू, हामी एउटा स्वतन्त्र नागरिकको हिसाबले भन्नुपर्दा हामीलाई दुःख लागेको छ। होलान् व्यक्तिका आस्था विचारहरू फरक होलान्, तर तपाईँहरू जिल्लाको नेता हो, यतिखेर समग्र जनताको लागि तपाईँहरूको आवाजहरू हुनुपर्छ। तपाईँको पार्टीका कार्यकर्ता पनि अहिले जाजरकोटको खलङ्गाबाट रिम्न जाँदाखेरि होलोजिउलामा गाडी छोडेर अनि फेरि त्यहाँबाट अर्को गाडीमा चढेर जानुपर्ने अवस्था आएको छ। कि तिनी जनता होइनन्? कि ती तपाईँका नागरिक होइनन्? यी यावत कुराहरूले अहिले चाहिँ तपाईँहरूमा एउटा सोचनीय बुद्धि पलाओस्, एउटा चाहिँ सद्बुद्धि आओस् र भोलिका दिनमा सबै मिलेर चाहिँ यी यात्राहरू पार गर्नका लागि अगाडि बढ्न जरुरी छ भन्ने कुरा राख्न चाहन्छु आजको कार्यक्रममा। र धेरै बोल्यौँ, धेरै कुराहरू आए, तर धेरै व्यक्तिहरूका फोनहरू पनि आउने क्रम जारी थियो, हामीले लिन सकेनौँ र हामी कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। तर अन्त्यमा फेरि हामी एकलट हामी बिचमै छलफल गर्छौँ। वासुदेवजी, यावत कुराहरू भए तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
हजुर, हामीले धेरै कुराहरू गऱ्यौँ। अब धेरै कुराहरूको बिचमा हामी सुध्रिनु पर्ने, सचिनु पर्ने पनि धेरै कुराहरू पनि छ। त्यसैले म के भन्छु भनेपछि हामी जाजरकोटी जनताले जस्तो अप्ठ्यारो पर्यो, अप्ठ्यारो अवस्थामा, अप्ठ्यारो परिवेशमा, परिस्थितिमा हामीले मलमपट्टि हामीलाई लगाइदिने मान्छेहरू भएनन्, हाम्रा नेता कार्यकर्ताहरू हुनु भएन। जस्तो विकासको कुरा सँगसँगै हामीलाई सक्षम सबल नागरिक बनाउनको निमित्त पनि राज्यले लगानी गरेको छ, राज्यले खर्च गरेको छ र त्यो खर्च, त्यो लगानीको सदुपयोग भएको छैन, दुरुपयोग भएको देख्छु म। जस्तो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम सञ्चालन भएको छ, यो कार्यक्रम कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरामा पनि हाम्रा स्थानीय तहका जनप्रतिनिधिहरूले जस्तो हामीले
एकैछिन वासुदेव सर, म एकैछिन एउटा फोन कल आएको छ, म उहाँलाई चाहिँ लिन्छु, त्यसपछि हामी कुराकानीलाई अगाडि जोड्नेछौँ।
लगाउँ।
हेलो, हजुर नमस्ते। हेलो, हजुर हामीलाई सुन्दै हुनुहुन्छ? हेलो, तपाईँ फेरि फोन प्रयास गर्नुहोला, हामीसँग प्रत्यक्ष रूपमा तपाईँका कुनै पनि समस्याहरू चाहिँ हामी जोड्नेछौँ।
जस्तो हामीलाई दुःख पर्यो, जस्तो अप्ठ्यारो पर्यो, त्यस्तो अवस्थामा पनि हामीले सहारा पाउन सकेका छैनौँ जाजरकोटी जनताले। र यो सहारा नपाउनु भनेको हामी सबै जाजरकोटीहरूलाई एउटा दुर्भाग्यको कुरा हो। र मैले अगाडि पनि भने, करिब करिब दुईजना मान्छे हामीले संसद दुईजना पठाउँथ्यौँ भनेपछि 8जना संसदहरू प्रत्येक ठाउँमा प्रतिनिधित्व गर्ने गरी सङ्घ प्रदेशमा प्रतिनिधित्व गर्ने गरी हामीले पठाएका छौँ र उहाँहरूले भने अनुसारको हामीलाई एउटा शान्ति सुरक्षा र अमन चयनबाट अनुभूति दिनुभएको छैन। विकास निर्माण लगायत अन्य सुरक्षाका हिसाबले पनि हामी असुरक्षित रहेको महसुस गर्छौँ। र अर्को कुरा, यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम सञ्चालन गरेको छ नेपाल सरकारले। यो कार्यक्रम अति राम्रो, अति सान्दर्भिक र अति सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुने कार्यक्रम जस्तो लाग्छ मलाई। र यो कार्यक्रममा के भएको छ र विभिन्न किसिमका समाचारहरू पनि आइराखेका छन्। यो ठाउँमा यस्तो यस्तो राम्रो छ, यो ठाउँमा यस्तो छ, यो ठाउँमा यस्तो छ भन्ने कुरा पनि आइराखेका छन्। जस्तो मलाई लाग्छ कि त्यहाँका बासिन्दाले जस्तो भेरी नगरपालिकाको 1 नम्बर वडादेखि 13 नम्बर वडाका मान्छेहरू बसोबास गरिरहेका छन्, या भेरी नगरपालिका अथवा वडा कार्यालयले गरिब विपन्न त्यस्तो आयस्रोत न्यून अवस्थामा भएको मान्छेहरूलाई फर्म सङ्कलन गरेर काममा लगाउनु पर्ने अवस्थामा र हचुवाको भरमा फर्म सङ्कलन नगरेर र आफ्ना मान्छेहरूलाई यो बाहिरबाट आएको कति बेला आएको हो, के गर्छ त्यसले, कसरी के गरिराखेको छ, त्यस्तो कुरा नदेखेर नबुझेर हामी ती गरिब विपन्न रोजगारी नभएका मान्छेहरूलाई काममा समावेश नगरेर युवा स्वरोजगार कार्यक्रममा अन्य मान्छेहरूलाई, बाहिरबाट आएका मान्छेहरूलाई, केही दिन लकडाउनको पिरियडमा घरमा आएका मान्छेहरूलाई हामीले काममा लगाउने गरेका छौँ। अब हामी कति सक्षम र कति हाम्रा विकास योजनाहरू हामी स्वरोजगारलाई बेरोजगारलाई रोजगारीमा सिर्जना गरी बेरोजगारी अन्त गर्ने भन्ने कुरा हामीले गरेका छौँ। र यावत कुराहरू को बिचमा हामीले स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार समक्ष पुग्ने गरी र जाजरकोटी जनताले राम्रो सर्वसुलभ सेवा पाउने गरी सबैले गरिब, पिछडिएको वर्ग जस्तो दलित, महिला, बालबालिकाहरूले समान खालको एउटा सेवा पाउने वातावरण बनाउन यहाँका स्थानीय सरकार, यहाँका बुद्धिजीवी सरकारवालाहरूलाई विनम्र आग्रह गर्दछौँ। हामी यो रेडियो हाम्रो पाइला को स्टुडियोबाट।
युद्धजीत, अब यावत कुराहरू भए, बाहिर सिमसिम पानी परिराखेको छ। यतिखेर जाजरकोट सदरमुकामका विभिन्न ठाउँहरूमा चाहिँ पहिरो गइराखेको अवस्था हामीलाई जानकारी प्राप्त भएको छ र पहिरो अब गएर कतिपय विस्थापित भएको अवस्था पनि छ।
हाम्रै एफएमदेखि अलिकति माथिपट्टि पनि एउटा घरमा अलिकति चाहिँ माथिबाट पहिरो आएर बसेको छ। त्यसले गर्दाखेरि पनि यहाँ राम मन्दिरमा उहाँहरू बस्ने कार्यक्रम रहेको छ। अब विभिन्न समस्या छन्, त्यस्तै खलङ्गाका विभिन्न ठाउँहरूमा यी यावत समस्या छन्, जोखिम छ। यी सबैको जोखिमको अवस्थालाई कसरी चाहिँ न्यूनीकरण गर्ने, पानी चाहिँ एकातिर चाहिँ यो बाढी आउन सक्ने अवस्था पनि देखिन्छ, जो भलहरू एकैतिर चाहिँ लगाइदिँदाखेरि त्यसले चाहिँ भुछे बनाउने र त्यसले थप तलतिरको भागमा बाढी नै आउने अवस्था पनि देखिन्छ। त्यसले गर्दा यी समस्याहरूलाई कसरी जोगाउन सकिन्छ यसमा बारेमा पनि चिन्तित हुन जरुरी छ जस्तो लाग्छ। यसमा सम्बन्धित सरकारवालाहरू चिन्तित हुनका लागि पनि हामी आग्रह गर्न चाहन्छौँ र तत्काल विपद प्रतिकार योजना बनाई त्यसलाई चाहिँ कसरी हुन्छ एउटा सचेतता अपनाउन जरुरी छ। यी थुप्रै समस्याहरू छन् युद्धजित। अब यी कुराहरू त भए होइन, यी कुराहरू जति गरे पनि सकिँदैनन् होला सायद। अब आजको यो विषयवस्तुमा युद्धजितलाई लागेको कुराहरू के छ?
पक्कै पनि अहिले बर्खा त एकातिर छ, झन् त्योभन्दा महाबर्खा चाहिँ महारोग चाहिँ अर्कोतिर पनि लागिराखेको छ। यो असार मसान्तको रोग भनेको यतिसम्म हुँदो रहेछ कि कर्मचारीहरूलाई चाहिँ बिल मिलाउनका निम्ति हम्मे हम्मे परिराखेको छ। कतिपय ठाउँहरूमा चाहिँ खुलेआम खाली बिलहरू चाहिँ माग्ने होइन, सामान खरिद नभएको, अब त्यस्ता खालका प्रवृत्तिले बरु चाहिँ दुई चार पैसा लिनुहोस्, अब तपाईँ यसो गर्नुहोस् भनिदिने, अब व्यापारीहरू पनि त्यही लतमा चाहिँ लाग्दिने, यस्तो खालको गतिविधिहरू पनि बाहिर बजारमा देख्न सकिन्छ। एउटा न्यूनीकरण गर्नुपर्ने जाजरकोटका कुनै सरकारवाला निकाय, कुनै सक्षम व्यक्तिहरूले चाहिँ यति बेला हामीलाई सुन्दै हुनुहुन्छ भने त्यो कुरालाई चाहिँ न्यूनीकरण गर्नका निम्ति महत्त्वपूर्ण ध्यान दिनुहोला। र सँगसँगै यो बर्सात याममा खानेपानी, दूषित पानी त अब पिउन बाध्य नै छन् जनता, तर त्यो सँगसँगै एउटा कुरा के त भन्दा मूल्य वृद्धि चाहिँ अहिले अत्याधिक भइराखेको छ। खाद्यान्न वस्तुदेखि लकडाउन पछि फेरि अब बर्खाको बहाना, अनेक बहाना बनाएर चाहिँ यहाँका व्यापारीहरूदेखि सबैबाट चाहिँ मूल्य वृद्धि भइरहँदा पनि यहाँका सरकारवाला निकायहरू चाहिँ अहिले मोहन बसिरहनु पर्ने अवस्था भइराखेको छ। सरकारवाला निकायहरू जस्तो हाम्रो उपभोक्ता हकित संरक्षण मञ्चदेखि यस्ता उपभोक्ताप्रति चाहिँ ध्यान दिने कुनै पनि सरकारवाला निकायहरू यति बेला मोहन भएर बस्दिनु होइन। अहिले यति बेला चाहिँ बजारमा मानौँ आँपको धेरै आइराखेको छ बजारमा, तर त्यो आँप कति विषादी प्रयोग गरिराखेका हो होइन। त्यहाँ चाहिँ सामान्यतया चाहिँ अब एउटा झिँगा बसेको त्यो आँपलाई चाहिँ बेगन हानेर भगाउनु पर्ने यस्ता खालका गतिविधिहरू पनि विगतका वर्षहरूमा चाहिँ भएकै हुन्। उपभोक्ताहरूलाई चाहिँ ठगी गर्ने त्यस्ता खालका गतिविधिहरूबाट हामी उपभोक्ता आफै सचेत रहनुपर्ने अवस्था छ। र सँगसँगै मैले एउटा कुरा जोड्न चाहेँ, कृषिका सन्दर्भमा अहिले चाहिँ वास्तविक कृषि किसानहरूले चाहिँ यो अनुदानका रकमहरू पाउँदैनन् भन्ने कुरा त जोडियो, तर ती पाएका अनुदानका रकमहरूले चाहिँ खास कृषिका कामहरू चाहिँ नभइराखेको यो अवस्थामा अहिले चाहिँ सलह किरा, जुन सलह किरा चाहिँ जाजरकोटमा समेत प्रवेश गरिरहँदा चाहिँ हामीले यसको नियन्त्रणका उपायहरू चाहिँ पहिल्याउन अझ पनि सकिराखेका छैनौँ। न यो कुनै स्थानीय तहले हाम्रो एउटा मिडिया मार्फत अब सलह किरालाई नियन्त्रण गर्नका निम्ति यस्तो खालको काम गर्नुहोस् भन्ने खालको सूचना र सन्देशसम्म पनि दिन नसक्ने हाम्रा स्थानीय सरकारहरू, हाम्रा स्थानीय जनप्रतिनिधिहरू, हाम्रा नगरपालिकाका कार्यालयहरू अब त्योभन्दा धेरै कुराहरू चाहिँ गुनासाहरू गर्न म जरुरत ठान्दिनँ। र
पक्कै पनि युद्धजित, अब यो कुरामा पनि हामीलाई दुःख लाग्यो होइन। हामीले आफैले चाहिँ अन्य कार्यक्रममा सहकार्य गरेका थियौँ, त्यसकारण हामीले आफ्नो तर्फबाट एउटा जिङ्गल बनाइदिएर बजाइदिएका छौँ।
पक्कै पनि अब एउटा
म अलिकति सुनाउँ कि यो कार्यक्रममा है?
यो सुनाऊ हाम्रा श्रोताहरूलाई यति बेला।
ल सुन्नुहोस्, यसमा म आफै पनि बोलेको छु, सुन्नुहोला। सलाह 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 सलाह
होइन है ठुल दाइ, के सलह सलह भन्दै हिँडेको, अलि हतारमै हुनुहुन्छ, के भयो?
के भएन भन्नु न। लौ कृषि प्राविधिकलाई भेटौँ भनेर कृषि विकास कार्यालयमा हिँडेको, ढुङ्गा खोज्दा देउतै भेट्यो, बाटैमा जेठे नानीलाई भेटेँ। नमस्कार जेठे नानी।
नमस्कार नमस्कार ठुल दाइ पनि। अब तपाईँको समस्या के हो त्यो भन्नुहोस् न।
ल जेठे नानीलाई एकातिर यो कोभिड-19ले हामी सबैलाई सताइरहेको बेला फेरि अर्कोतिर बाली बिरुवामा लाग्ने के के किराहरूले गर्दा बेलैमा बाली सखा पर्न थालिसक्यो भने हेर्नुहोस् न, घरि मकैमा लाग्ने फौजी किरा, फेरि अहिले यो सलह भन्ने किराले त झन् सताउला जस्तो पो लाग्यो। जेठे नानी, सलह किरा कस्तो किरा हो? हामी किसानहरूले बाली कसरी बचाउने, यसको रोकथाम तथा नियन्त्रणका लागि कसरी गर्ने होला? साह्रै चिन्ता लाग्न थाल्यो नानी, केही उपाय बताउनु पर्यो नि, म खरो मान्छे नानी भनिहाल्छु क्या।
ए, समस्या त्यसो पो हो। ल सुन्नुहोस् है त।
सुनौ नानी सुनौ।
सलह किरा केही दिन अघि तराई क्षेत्रका केही जिल्लामा देखा परेको थियो। अहिले जाजरकोटमा पनि देखा परेको छ। सलह धेरै संख्यामा एक समूहमा रहेको हुन्छ। यस किराबाट सजग रहन आवश्यक छ नि। यसको क्षतिबाट जोगिनको लागि धानको ब्याट जालीले छोप्ने, खेतबारी नियमित अनुगमन गर्ने, किराको झुन्ड देखा परेमा बाजा बजाउने तथा विभिन्न भाँडा बजाएर विभिन्न ध्वनि निकाल्ने, खेतबारीमा धुवाँ लगाउने, सेतो कपडा फरफराउने, पानी छ्याप्ने आदि यस्ता कार्य गरी सलह किराको प्रकोपबाट खेतबारीमा भएको आफ्नो बाली नाली बचाउन सकिन्छ नि।
ओहो, नानीले भनेको कुरो त कायदा रहेछ, तर त्यही बेला काँतीबाट त्यो ढ्याङ्ग्रो ल्याउने, काँतीबाट त्यो अर्को आगो बाल्ने मर्चै हुँदैन हामीसित। त्यही पनि अब जो गर्नु पर्ला, नानीले भनिहाल्नु भयो, उपाय त्यही होला, केही गर्ने त होला अब।
हो नि ठुल्दाई, अब घरमा गएर चासो बासो मिलाउनुस् न, यसबाट सचेत रहनुपर्छ क्या।
बास बास नानी बास बास, कुरो ठिक भयो क्या। ठ्याक्कै खोजे जस्तै आज जेठी नानीलाई भेट्यो। अब बारीमा गएर त्यसै गर्नु पर्ला। त्यहाँपछि पर माथिका फुलदाई, माइलदाई, काइलदाई, माथि डाँडा माथिका फुवाजु सबलाई म भन्छु अहिले गएर, अरू पनि भन्छु है। जेठी नानी तपाईँ के दुःख गर्नुहुन्छ मै गई भन्नुला। नानीलाई धेरै धेरै धन्यवाद छ है।
कृषि विकास कार्यालय, भेरी नगरपालिका, कृषि शाखा, प्रयास र रेडियो हाम्रो पाइलाको सहकार्यमा जारी सन्देश।
पक्कै पनि अब यावत कुराहरू यस्ता खालका जाजरकोटका विभिन्न समस्यालाई विभिन्न चाहिँ अप्ठ्यारा परिस्थितिहरूमा हामी सँगै रहन पायौँ भने पक्कै पनि हामीलाई पनि हामीले गरेको कर्ममा हामीलाई चाहिँ खुसी लाग्छ। तर बाध्यता भन्नुपर्छ, हामीले आफैले यो क्षेत्रमा काम गरिराखेका छौँ, तर हामीलाई अहिलेसम्म कतैबाट पनि सहयोग हुँदैन, कतैबाट पनि सहकार्यका लागि त्यस्ता अवसरहरू आउँदैनन्, आए पनि थोरै मात्रामा आउँछन्। त्यसले गर्दा हाम्रो आम्दानी अठनी खर्च रुपियाँ जस्तै हिसाबमा हामी अगाडि बढिराखेका छौँ। यी यावत समस्या छन्। अहिले पनि यो आर्थिक वर्षको यो समयसम्म भन्नै पर्ने हुन्छ, हाम्रा पीडाहरू पनि पोख्नै पर्ने हुन्छ। यतिखेर चाहिँ जाजरकोटका सरकारी कार्यालयहरूमा केही पत्रकारहरूलाई जो नजिकका हुनुहुन्छ उहाँहरूलाई चाहिँ बोलाउँदै बिल माग्दै भुक्तानी दिइराखेका हाम्रा आँखाले झलझली देखिराखेका छौँ। तर हामी यति धेरै मेहनत गरेर हामीले यसरी चाहिँ रेडियो चलाइराखेका छौँ, यत्रो मेन पावर चाहिन्छ, यत्रो इक्विपमेन्ट चाहिन्छ, यी यावत हाम्रा समस्याहरू छन्। अब ती कुराहरूमा कसैले पनि चासो दिँदैन। अनि त्यसपछि हामी यति दुःख गर्ने हामी जिल्लाको लागि, तर विभिन्न ठाउँमा खोलेका अनलाइनहरू जो जिल्ला बाहिरका अनलाइनहरूलाई 3-4 लाख रुपियाँ चाहिँ एउटै पालिकाले भुक्तानी दिएका पनि हामीले झलझली देखेका छौँ। अब यी यावत कुराहरू छन्, हेर्नुहोस्, यी यावत विकृति र विसङ्गतिका लागि हामीले भनेको जस्तो, हामीले चाहेको जस्तो त्यस्तो दिन त कुनै दिन आउला नै, तर त्यतिखेरको त्यो दिन त्यो क्षणमा चाहिँ तडपिनुको विकल्प हुने छैन। त्यतिखेरसम्म यदि बाँचियो भने पक्कै पनि। र त्यसैले म के भन्न चाहन्छु भने यी यावत कुराहरूमा तपाईँको मन दुख्छ कि दुख्दैन होला? तपाईँले आफ्नो जिल्लाको लागि गरेको योगदान तपाईँले मुटुमा अथवा छातीमा हात राखेर भन्नुपर्दा तपाईँले सही गर्नुभयो या गलत गर्नुभयो? तपाईँ कसैको डर, रबाफ, धम्क्याइमा तपाईँ चाहिँ अगाडि बढ्नुहुन्छ भने तपाईँले गरेको काम पक्कै पनि कहीँ न कहीँ गल्ती अवश्य छ। त्यसमा आँखाहरू सबैले चस्मा लगाउँदैनन्, सबै आँखाहरूमा चस्मा लाग्दैन, हाम्रा आँखा पनि खुल्लै छन्। हामी यो कुरा पनि भन्न चाहन्छौँ, तपाईँ बुझ्नुहुन्छ पक्कै पनि। यति कुरा भनेपछि हामी तपाईँको कार्यालयमा सूचनाको हक सम्बन्धी ऐनले दिएको व्यवस्था जुन दिएको अधिकार छ त्यो अधिकार प्रयोग गरी तपाईँका हरेक कागजपत्रहरू हामीमा हेर्न पाउने अधिकार छ। हामीले राम्रोसँग सूचनाको हकलाई बुझेका छौँ, नागरिकको हक अधिकारलाई बुझेका छौँ। हामी अहिलेसम्म चुप लाग्यौँ, तर अब चुप लाग्ने छैनौँ। र यी कुराहरूमा तपाईँ हामी जबसम्म सहकार्य गरेर अगाडि बढ्न सक्दैनौँ तबसम्म तपाईँका कामहरू र हामीले गरेका कामहरू यसरी नै अगाडि बढिराख्ने हुन् र यसमा हामी सबैको चाहिँ भलाइ हुने छैन। र यसका लागि पनि हामी सबै जिल्लाको समग्र विकासका लागि जाजरकोट छोडेर बसेका तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जिल्ला बाहिर हुनुहुन्छ, कर्मथलो तपाईँले बाहिर बनाउनु भएको छ र पनि तपाईँ जिल्लालाई एकपटक नभए एकपटक पक्कै पनि सम्झिनुहुन्छ। अरू बेला नसम्झे पनि चाडबाडको बेला सम्झिनुहुन्छ। यहाँ चाहिँ बाढी पहिरो कुनै सुख दुःख विपद आउँदाखेरि पनि तपाईँ आफ्नो जिल्लालाई पक्कै पनि मनन गर्नुहुन्छ। त्यो तपाईँको माया हो। त्यो मायाले तपाईँको सपनासँग, तपाईँको कल्पनासँग, तपाईँको चाहिँ अहिलेको वर्तमान तपाईँको विपनालाई हेर्दाखेरि तपाईँले जिल्लाको निम्ति तपाईँले देखेको सपना अझै पुरा हुने छैन र पुरा बनाउनका लागि तपाईँले चुनेर पठाएका नेताहरूबाट अब त्यो काम सम्भव देखिएको छैन र त्यो सम्भव देखाउनका लागि तपाईँ र नेताबीच सहकार्य हुन जरुरी छ। तपाईँ र नेताबीचको समन्वय र दुःख सुखमा साथ सहयोग भएन भने तपाईँको त्यो अमूल्य मतदान र तपाईँको सहयोग त्यो खेर जानेछ। त्यसैले हामीले गरेको मेहनत पनि त्यसै खेर जाने भएको हुनाले तपाईँ हामी सबै मिलेर यो जिल्ला बनाउनका लागि लागौँ, जुटौँ, बहस गरौँ, छलफल गरौँ। कमी कमजोरी होलान्, तपाईँका पनि होलान्, हाम्रा पनि होलान्, हामी सबैका कमी कमजोरी होलान्। मानवीय गुण हो, मान्छे भएपछि केही कुराहरू हुन सक्छन्, तर यी कुराहरूमा छलफल बहस गरिदिने वातावरण पनि हामीले बनाउन जरुरी छ भन्ने कुराको अन्तिम निष्कर्ष राख्दै आजको साताको समीक्षाबाट बिदा माग्नुपर्ने हुन्छ।
वासुदेव।
अनि म युद्धजित शर्मा।
र म बालकुमार आजको साताको समीक्षाबाट बिदा हुन्छौँ र साताको समीक्षा तपाईँ यो कार्यक्रमलाई हाम्रो युट्युब च्यानल PFM Nepal र हाम्रो पाइला युट्युब च्यानलमा पनि तपाईँ भोलि चाहिँ हेर्न सक्नुहुन्छ, आज चाहिँ हेर्न सक्नुहुन्न, किनकि हाम्रो जिल्लाको इन्टरनेट यस्तै छ, हाम्रो जिल्लाको टेलिफोन यस्तै छ, यावत कुराहरूमा पनि हामीले धेरै काम गर्नुपर्छ। त्यसकारण यी समस्याहरूलाई छिचोल्दै तपाईँ हामी अगाडि बढ्न जरुरी छ। बाहिर पानी परिराखेको छ, यो समयमा यदि तपाईँले अहिले औषधि खानु पर्ने अवस्था छ भने औषधि छुट्न सक्छ, कृपया औषधिको चाँजो बाँझो मिलाउनुहोला, पानी सारेर राख्नुहोला, पानी खान प्यास लाग्न सक्छ, त्यसै गरी बाहिर बाढी पहिरो आउन सक्छ, त्यसमा पनि सचेतता अपनाउनुहोला। ढोकामा चुक्कुल लाउनु भएको छैन भने पनि चुक्कुल लाउनुहोला र राम्रोसँग बस्नुहोला। मिठो सपनाको कामना गर्दै भोलि बिहान फेरि नयाँ सुन्दर नयाँ दिनको सुनौलो किरणसँगै उठेर फेरि नयाँ सङ्घर्षका यात्रामा तपाईँ हामी हिँड्नु नै छ। यही कुरा व्यक्त गर्दै आजको साताको समीक्षाबाट हामी सम्पूर्ण टिम बिदा हुन्छौँ। रेडियो हाम्रो पाइला सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।